यहाँ बुढापाती। साथीहरू, मेरो चाहिँ यहाँ डेन्जर एक्सिडेन्ट भयो। त्योहरू नास्ता आयो, कोरेन्ट चाउचाउ हग्दाखेरि चाख पोले गर्नु न, यता देखिएर के हो लुकेको कुरमुरेमा। Hello everyone, good afternoon and welcome back to my YouTube channel Gorkhali Anu भ्लगमा। के छ हजुरहरू, ठिकै हुनुहुन्छ? म त एकदमै ठिक छु साथीहरू, हजुर पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि छोटो भिडियो लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। म चाहिँ अहिले यो बतासा भन्ने ठाउँमा आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। भिडियो चाहिँ बनाउने मन थिएन, तर पनि यो प्रकृतिले भरिएको हराभरा यो खोला सुनसान यो जङ्गलहरू यो देखाउन मन लागेको साथीहरू हजुरहरूलाई। अनि म चाहिँ यहाँ किन आएको भन्दाखेरि मिस र म चाहिँ हाम्रो 24 गते साधारण सभा छ अफिसको, त्यो चिठी बाँड्दै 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 हिँडेको साथीहरू। अनि चिठी पनि लगभग बाँडेर सकियो। अनि उता जान लागेको, रायकोटे जान लागेको। अनि बिचैमा यहाँ एकजना सदस्य दिदी भेटेर यहीँ बिचैबाट चिठी दियौँ। अनि हामी फर्किन लागेको। अब चाहिँ हामी खाजा बनाउँदैछौँ, खाजा साजा खाएर यहाँबाट जान्छौँ। यहाँको प्रकृतिसँग इन्जोय गर्नुहोला। यहाँ हुनुहुन्छ मेरो मिस। हेलो मिस।
हेलो,
हामी दुईजना चाहिँ यहाँ फिल्डतिर हिँड्दैछौँ साथीहरू।
एकछिन रेस्टको टाइममा टिकटक बनाउँदै।
हामी चाहिँ फिल्डतिर हिँड्दै गरेको साथीहरू, चिठी पनि सबै बाँडेर सकियो। अब चाहिँ एकछिन यहाँ बसेर खाजासाजा खान्छौँ। यहाँ चाहिँ यस्तो दामी भ्यू छ, काँस फुलिरहेछ, खोला सँगसँग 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 बगेको छ, झ्याउकिरी कराइरहेछ। यस्तो राम्रो यो जङ्गल, प्रकृतिले हराभरा यो बतासा। सुकुटी दसैँभरि सुकुटी खाएर नअगाएन, दसैँभरि सुकुटी खाएर नअगाएन, फेरि सुकुटी खाँदैछौँ दोकानमा आएर पनि। बिहान पनि यही सुकुटी र दाल खाएर आएको। सुकुटी सुकुटी भरे हग्दाखेरि चाख पोलेर के हुने हो थाहा आएन। अहिले चाहिँ खाएँ ल। ल साथीहरू, खाजासाजा पनि खाएर भ्याइयो। करेन्ट लाग्यो दिमागमा पिरोले। अब चाहिँ लाग्नुपर्ने हुन्छ। अब काँसघारतिर एकछिन एउटा दुइटा टिकटक बनाएर जाने हो साथीहरू।
लिनु
सेतै फुल्याएको कस्तो दामी भएर काँसघारी आएको।
नुन पनि ल्याउनु भयो।
हाम्रो साउनी हुनुहुन्छ यतातिर। हेलो भन्न आउनु त, तपाईँलाई पनि देखाइदिनु पर्यो आज भिडियोमा। हेलो गर्नु न, यता देखिएर के हो लुकेको कुरमुरेमा।
बसाएको कुरमुरेमा लुक्ने।
कुरमुरे लुक्ने भए यता आउने हेलो भन्नु भनेको झन् मान्छे पनि गाह्रो छ साथीहरू, गाह्रो छ। साउनीलाई भाइरल गरिदिउँ भने त लुक्यो दुलाभित्र।
म आज बिर्सेँ पिरो त्यो उस दिन त दालमा त एकै त्यो
ल अब हामी चाहिँ लाग्यो यहाँबाट।
हो, त्यो नुनिलो हो त्यो।
काँस सेतै फुलेछ साथीहरू। यता कति राम्रो दृश्य छ खोलामा। हामी चाहिँ हिँड्दैछौँ, बतासाबाट फर्कियो। अब काँसघारी कस्तो दामी छ। ला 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 ला। ल साथीहरू पसियो काँसघारीतिर,
काँसघारीतिर
काँसघारीतिर पस्यो दुईजना।
दुईजना
दुईजना।
चिया कति आउँछ
ए यो त यताको काँसघारी रहेछ क्या हो,
अनि उहाँ परबाट देखेको काँसघारी हो कि
तर पनि देखियो।
जतापट्टि रोक्यो नि रोक्नु।
ल साथीहरू, हामी चाहिँ एकछिन एउटा दुइटा टिकटक बनाउनु मात्रै आएको हो, हामी ठग्नेको त होइन फेरि।
त्यही म चाहिँ के के गर्न ठग्गोहरू रहेछ भन्छ नि।
आयो हामीले काम भ्याइयो साथीहरू। यसो यहाँ 2 सेकेन्ड मात्रै भिडियो बनाउन आएको हो।
2 सेकेन्ड टिकटक गराउन आएको।
ल त नि अब एकछिन भिडियो सिडियो बनाउँछ अनि भेट्छ भाइ। झ्यारीबाट निस्किनु लागेको दुईजना
दुईजनाको लुगा मिलाउँदै यो चाहिँ।
दुईजना अब फोटो सोटो खिचौँ, छोटो छोटो भिडियो खिचौँ। घामले लास्टै पोल्यो, धेरै त बसिनौँ हामी, 15 मिनट जति बसियो होला। अब निस्किन्छौँ यहाँबाट, लास्टै घामले पोल्यो चाबी। यहाँको नजराबाट एकछिन इन्जोय भयो साथीहरू। बाटोको हालत यस्तो छ। अब गएको अनि गर्नु ल हिँड्यौँ अब यहाँबाट। यस्तो छ बाटो। कुर्दै थिए आउँछौ कि भनेर नि हजुर, बाटो हेर्दै आउला गनेर। साथीहरू, मेरो चाहिँ यहाँ डेन्जर एक्सिडेन्ट भयो, स्कुटी र बाइकको एक्सिडेन्ट भयो। मेरो घुँडा यहाँ घाइते भयो साथीहरू। लुगा पनि भएछ।
यहाँ को हुनुहुन्छ?
यो बाइक एउटा भाइले चलाएर ल्याएको रहेछ।
तिनजना कोही हुनुहुन्छ?
यो मेरो स्कुटी,
तिनजना कोही हुनुहुन्छ? म सहयोग गर्न आएको हो। तिमीलाई समस्या पर्यो, उहाँ हाम्रो दुईजना हाम्रो स्टाफ हो, चिठी पुऱ्याउन आउनुभएको, समस्या पर्छ होइन?
यो मेरो स्कुटी भराङ भुरुङ भजाङ भुजुङ भयो। अनि त्यो भाइ चाहिँ उताबाट स्पिडले आएको रहेछ।
पहिला तिम्रो माथि स्वभाव, अब के गर्ने हो त्यो अनुसार जानु पर्यो।
अनि यहाँ दुई चारवटा भुराहरू थियो।
यहाँ कुरा त्यसो हो।
अनि हामी चाहिँ यताबाट सोलोले आइरहेको थियो, तर त्यो भाइले एकदम स्पिड आएर रहेछ र यहाँ दुईजना ज्याङै ठोक्यो।
ठुलो कुरा गऱ्यो भने झ्याउ हुन्छ, मेन्टो कुरा गऱ्यो भने सहज हुन्छ। मैले त्यसरी भनेको। अब एउटा कुरा भन, पुलिस बोलाउनु कि नबोलाउनु?
मैले अलिकति हल्का यता साइड लगाएर त्यसले गाडमा ठोकेर भराङ भुरुङ भयो मेरो स्कुटी।
तिमीले जे भन्छौ त्यही मान्छु मैले।
यस्तो चोट लाग्यो, यहाँ हाततिर पनि यस्तो चोट लाग्यो, घुँडा यस्तो भयो।
यो बनाउनु मात्रै होइन, पुलिस नबोलाउने हो भने अब तिम्रो मान्छे कोही भए, म चाहिँ मेरो दाइले मितेश पढाउनुहुन्छ, मिनप्रसाद आचार्य, उसको भाइ हो म, पेसाले भेटनरी गर्छु।
अब के गर्ने हो थाहा छैन साथीहरू, हिँड्न पनि मिलेको छैन
हाम्रो दुईजना स्टाफ हुनुहुन्छ होइन। अब तिमीले चलाएछौ, यो मात्रै होइन, उहाँहरूको उहाँको उपचार, यो स्कुटी खर्च सबै कुरा बिहोर्ने हो भने म अगाडि बढ्छु।
मजाले। म चाहिँ अब एकछिन रना परेर बल्ल एकछिन उ भएर भिडियो बनाउँदैछु।
फेरि होइन भन्छौ भने पुलिस बोलाउनु पर्छ।
अब
त्यही भएर मलाई उहाँहरूले पुलिस बोलाउनु भन्दा नि म घरमा हेर्छु अनि बोलाउँछु भनेर आएको हो।
के गर्ने हो थाहा छैन। अब मैले चाहिँ लैजान्छु होला चौकीतिरै, उतै गएर मिल्ने होला साथीहरू।
म डाइरेक्ट पुलिस लिएर आउनु सक्थेँ। त्यो भएको भएर के गर्ने हो? हेलो, घर फोन गऱ्यौ? आउँदैछन्?
नराम्रो एक्सिडेन्ट पऱ्यो साथीहरू,
ए यही हो?
अनि यस्तो भयो।
को छ त्यहाँ?
हामी चाहिँ अफिसबाट यो काममा आएको, जाने क्रममा यस्तो भयो।
छैन। केशवले
भाइ चाहिँ त्यो बिचरा, किन भाइलाई पनि अलिकति खुट्टा चोट लाग्यो। हेरौँ अब के हुन्छ है त। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। अनि मैले चाहिँ हिजो भिडियो इन गरेको थिएन, अनि बाटोमा एक्सिडेन्ट भयो। अनि भइसकेपछि चाहिँ अनि बजार आएर अनि त्यो के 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 मिलाउँदा भाइहरूसँग अब सरसल्लाह गरेर अनि घर आउँदा चाहिँ 8-9 बजिसकेको थियो बेलुका। उसको बाउ चाहिँ, त्यो बाबुको बाउ चाहिँ आउन ढिला भयो उहाँ पाल्पादेखि। अनि सबै कुरा गर्दा आउँदा ढिलो भयो। अनि मलाई पनि लास्टै दुखेर अनि म नि भिडियो एन्ड गर्नु सकिनँ। अनि अब बिचमा अलिकति भिडियो चाहिँ मैले बनाएको थिएँ, अनि फेरि एन्ड गरेन भने के भयो कसो भयो भन्ने लाग्छ सबैजनालाई। त्यही भएर मैले चाहिँ आज दोस्रो दिन भिडियो एन्ड गर्न लागिरहेको छु। अनि खासै ठुलो चोट त लागेन, अनि यो हातमा र अलिकति खुट्टाहरूमा जतासुकै लडेपछि त चोट त लागिहाल्छ। चोट चाहिँ लागेको छ, फ्र्याक्चर चाहिँ भएन छ, धन्न बाँचियो भनौँ। अब ठुलो कालले बाँचियो, अब मेरो दिन नआएको भएर हो, नत्र भने ठोकिन चाहिँ मजाले ठोक्यो। त्यो भाइले रङ साइडमा, आफ्नो साइडमा नगएर मेरो साइडमा आएर हानिदिएको, झ्राम्मै पारेर हान्यो। अनि अब उसको त लाइसेन्स पनि थिएन, अनि बिल बुकहरू पनि कति वर्ष रिन्यू नगरेको रहेछ, अरूको नामको संस्थाको नाममा बिल बुक के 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 रहेछ।
अनि मैले चाहिँ अब यतैतिर मिलौँ भनिसकेपछि अनि चौकीतिर पनि गइएन, लफडा किन गर्ने, अब सबैजनालाई पर्न सक्छ, भोलि मै आफूलाई पनि पर्न सक्छ भनेर चाहिँ अनि त्यतैतिर मिलेर अनि घरतिर आएँ। अब यस्तै हो, अब बेड रेस्ट गरिरहेको छु, हात दुखिरहेको छ अब यसरी मोबाइल समाउँदा पनि। अनि म चाहिँ अब धेरै बेर बोल्न सक्दिनँ, अब 2-4 दिन रेस्ट गर्छु साथीहरू। अनि स्कुटी चाहिँ बनाउन पठाएको छ, अब उनीहरूले नै बेहोर्छ भनेको छ। अब के कति लाग्छ, कस्तो बन्छ त्यो अब स्कुटी बनिसकेपछि म हजुरहरूलाई भिडियो बनाएर देखाउने नै छु। आजलाई भने यतैतिर भिडियो अन्त गर्न चाहन्छु। बाई बाई, माया गर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। Bye bye.